हेर्ने फिल्म भयो, एकदमै वाउ लाग्यो।
त्यो डाँडामा आएर घाम लाग्यो, रमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँला, अनि घामले मलाई सताउला, काली मलाई बनाउला, पिरतीको छाता ओढाउन।
यो हाम्रा छक्का छोराछोरी जो भन्थ्यौँ पहिला लुकेर बस्थे, तिनलाई पनि अधिकार दिनुपर्छ। यसरी चाहिँ यिनीहरूलाई लुकेर सधैँ बस्नु पर्दैन भन्ने देखायो। मर्नुभयो, हामी सब पैसा छ, बिमार भयो भने बच्चा छैन। तपाईँहरू हाम्रो छोराछोरीहरू एकदमै मन छोयो।
बिहान उठेर पहिला पशुपति गएँ अनि फिल्म हेर्न फर्स्ट चलेको।
है।
एकदम दामी छ, एकदम रेशम फिरिरी एकदम राम्रो छ। परिवार सबैले हेर्ने फिल्म छ, राम्रो छ।
हाजमोला कस्तो लाग्यो? जे आउँछ मजाले पचाउँछ। कस्तो लाग्यो हजुरलाई?
मलाई पनि राम्रो छ।
राम्रो थियो है।
र मेरा म्युजिक भिडियो 5000 भन्दा बेसीमा खेलिसकेँ म। फिल्म ठुलो फिल्ममा नि म यसमा छैन, तर म 35-40वटामा खेलेको छु।
हजुर।
पहिला खलनायकमा हाकिम हो म सुरुमा, अनि कहाँ भेटिएलामा उकिल, अनि सलाम मायालुमा हिरोनीको काका, अनि उसमा किरीमा चाहिँ सरोज खनालको सम्धि।
ओहो, हजुर। हजुर।
म धेरै फिल्ममा खेलेको छु।
हजुर।
तर यो आजको फिल्मले मलाई कहाँ मन छोयो भने, एक त हजुरको यो हाम्रा छक्का छोराछोरी जो भन्थ्यौँ पहिला लुकेर बस्थे, तिनलाई पनि अधिकार दिनुपर्छ। यसरी चाहिँ यिनीहरूलाई लुकेर सधैँ बस्नु पर्दैन भन्ने देखायो। अर्को कुरा चाहिँ जुन अमेरिका, अस्ट्रेलिया, युके जान जस्तो हाम्रो बच्चाहरू मोरीमेटी गर्छन् र हामीले कति ऋण लगाएर यहाँ पचासौँ लाख खर्च गरेर पठाउँछौँ र त्यो सबैलाई भने जस्तो हुँदैन र केही पनि होइन। त्यो हाम्रो देशमा पनि गर्न सक्नेलाई छ, हाम्रै देशमा बस्दा हुन्छ भनेर जुन लास्टमा पासपोर्ट च्यातियो, यसले मलाई एकदमै मन छोएर मेरो 7जना जहान हो, 5जना मेरो विदेशै छन्, 4जना युके छन्, ठुली नातिनी अस्ट्रेलिया छ, कान्छी नातिनी दुबईमा पढ्दैछ र हामी बुढाबुढी मात्रै छौँ यहाँ घरमा। एकदमै म त्यो पासपोर्ट च्यात्ताएर मर्नुभयो, हामी सब पैसा छ, बिमार भयो भने बच्चा छैन। तपाईँहरू हाम्रो छोराछोरीहरू एकदमै मन छोयो। रेशम फिरिरी राम्रो छ, सबैजनाले हेर्नुहोला। म पनि आफ्नो फ्यामिलीहरूलाई पठाइदिन्छु यहाँ भएको मान्छेलाई। राम्रो छ। धन्यवाद।
हँसायो हँसायो लास्टमा रुवायो होइन त बुवा?
हजुर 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 हजुर।
चिन्ता नगर्नुहोस् न, ठिक छ। Thank you so much.
दामी छ त्यो हजमोलाको क्यारेक्टर झन् कस्तो दामी।
हजुर, कस्तो लाग्यो हजुरलाई?
राम्रो राम्रो छ।
हो छेकिदिनु न, कस्तो मान्छे होला यार। कस्तो लाग्यो हजुरलाई फेरि रेशम फिलिली?
एकदम राम्रो लाग्यो।
कतिको हाँस्नु भयो
हाँसे पनि रोए पनि।
है? फेरि रेशम फिलिली के सोचेर आउनु भएको थियो, कस्तो पाउनुभयो?
सोचेको भन्दा अब कस्तो थियो स्टोरी त नहेरिकन थाहा हुन्न नि त। हेरेपछि अब अहिलेको झन् अरू मुभीहरूभन्दा नि एक्स्ट्रा रहेछ।
हजुर,
यो मुभी सबैले हेर्नु भन्छु मैले।
Thank you.
Welcome.
कस्तो लाग्यो हजुरलाई फेरि रेशम फिलिली?
एकदम राम्रो, बबाल थियो फिल्म।
साँच्चीकै पशुपति पुगेर रेशम फिलिली हेर्न आउनुभयो
अनि फिल्म हेर्न आएको बिहान उठेर पहिला पशुपति गएँ अनि फिल्म हेर्न फर्स्ट चलेको।
है?
त्यो ट्रेलरमा एकदम
खुसी हुनुभयो नि फिल्म हेरेर त? कतिको हाँस्नुभयो?
हाँसे पनि, अनि त्यसपछि इमोसनल सिन पनि राम्रै थियो।
अडियन्सलाई रिकमेन्ड गर्न चाहनुहुन्छ कि हुँदैन फेरि रेशम फिलिली?
एकदम स्योर आउनु, हेर्नु, इन्जोय गर्नु।
हजुर, पैसा वसुल मुभी हो नि त।
पैसा वसुल मुभी छ।
एकदम thank you. कस्तो लाग्यो हजुरलाई फेरि रेशम फिलिली?
एकदम राम्रो छ।
हजुर,
यस्तो मन छोएको छ कि होइन, देशमा बसिरहेको भाइ बहिनी विदेश जाँदैछन्, त्योको लागि कस्तो मन छुने फिल्म छ। सबैजनाहरू आएर हेरिदिनु होला, एकदम राम्रो बनाएको छ है मुभी है।
अलिक भावुक पनि हुनुभयो जस्तो लाग्यो, रुनुभयो लास्टमा?
अलिअलि रोएँ पनि, बुवा धेरै रुनुभयो होइन, मेरो बुवा मेरो उहाँ बाहिर छन् क्या दाईहरू, अनि एकदम रुनुभयो।
छोरीले टिकट काटिदिएको हामीलाई आज छोरीले।
मैले सब ठिक छ, केही छैन होइन, मन छोयो होइन, सबैजना आएर हेरिदिनु होला होइन, दर्शकहरूलाई एकदम भन्न चाहन्छु।
हजुर, हजुर, thank you. हस् बुवा, धन्यवाद। कस्तो लाग्यो फेरि रेशम फिलिली?
एकदम राम्रो, फेरि नि हेरौँ जस्तो।
खोइ हल्लै पुगेन त।
एकदम राम्रो, रमाइलो छ।
फेरि रेशम फिलिली होइन त?
एकदमै जनचेतनामूलक छ अहिले जुन नेपालमा भएको छ नि।
हजुर,
एकदमै राम्रो छ, सबैजना आएर हेर्नु।
कस्तो लाग्यो?
बेस्ट।
कतिको हाँस्नुभयो? गाला रातो रातो देख्छु त।
हामी चाहिँ एकदम धेरै हाँस्यौँ।
रोएर कि हाँसेर गाला रातो हो यो?
नि रोएर नि।
जे खुसी हुनुभयो फिल्म हेरेर?
एकदमै राम्रो लाग्यो, एकदमै।
एकदम राम्रो लाग्यो है।
हजुर, एकदम राम्रो छ।
के के पाउनुभयो मुभीमा चाहिँ?
त्यो मुभीमा आमाको लागि एकदमै त्यो मन छोयो कि एकदमै।
युवा पिँढीले हेर्न लायक छ, युवा पनि हुन्छ।
सानोदेखि ठुलोसम्म एकदमै राम्रो छ कि सबैले हेर्न।
काटेको घेरा त गएन नि?
छैन, गएन नि, एकदमै राम्रो लाग्यो।
त्यही बेला भन्छ राम्रो छ, निकै राम्रो।
रेशम फिलिलीको जाम यो चाहिँ है।
जाम हो। युवा पिँढीले हेर्न लायक छ। त्यसपछि जुन नेपालमा बुढाबुढी मात्रै तब आमा बाबातिर भन्नुभएको छ नि, उहाँले सोचनीय छ कि हामीले चाहिँ हाम्रो बच्चाहरूलाई सकेसम्म
स्वतन्त्र रूपमा तेस्रो लिङ्गी बाँच्नुपर्छ।
ल, राम्रो छ बाबा, राम्रो होस्।
राम्रो छ, राम्रो छ।
राम्रो छ एकदम, समग्रमा सबै कुरा राम्रो छ।
यो फिल्म चाहिँ नमस्ते हजुरहरूलाई, बच्चादेखि बुढासम्मले हेर्ने फिल्म भयो, एकदमै वाउ लाग्यो भनौँ, चलोस् राम्रो होस् होइन। आजको दिन शिवरात्रिको दिन पनि पर्यो, हजुरहरू सबैलाई नमन छ। र के भन्न चाहन्छु म भने यहाँ हजुरहरूले हेर्न आउने जति सबै दर्शकहरू बच्चादेखि बाआमासम्म लिएर आउनु होला। एकदम म भन्छु खुसियाली, पहिले हँसाउने फिल्म छ, पछि फाइट र पासपोर्ट विदेश जानेको एउटा कहानी बुझ्नु होला। एकदम रमाइलो छ, हजुरहरू सबजनालाई आउनु होला।
कहीँ कतै बोर हुनुहुँदैन?
छैन, त्यस्तो एकदम राम्रो छ भनौँ न, हामीले हेऱ्यौँ र हजुरहरू यहाँ हुने जति सबैजना नेपालमा हुने आउनु होला र बुझ्नु होला कहानी, एकदम कहानी बुझ्नु होला, त्यहाँबाट हजुरहरूले फिल्म हेर्न सक्नुहुन्छ एकदम। Thank you.
कस्तो लाग्यो हजुरलाई फेरि?
एकदम राम्रो लाग्यो मलाई, पर्फेक्ट छ। हेर्नुहरू अरू हेर्न चाहनेहरू नै आउन सक्नुहुन्छ र हेरिदिनु भयो भने एकदम उत्साह रहने छ र माथि चल्नेछ भन्ने घोषणा गर्दछु।
Thank you. कस्तो लाग्यो हजुरलाई फेरि रेशम फिलिली?
राम्रो छ बहिनी, राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ।
के पार्टले छोयो सबैभन्दा मन परेको के चाहिँ?
एकदम राम्रो छ,
कमेडी पनि ठिक छ, इमोसन पनि ठिक छ
एकदम, किनभने सबैजना धन सम्पत्तिमा अघि लाग्ने छ होइन, नभए कसैले हेर्दैन।
हो, त्यही छ।
छोयो मन है,
एकदम मन छुने छ।
सबैजना आउनु भयो फ्यामिली नै?
सबै आएको हामी।
अब यहाँ भएपछि अलिकति फिलिलीको गीत पनि आउँछ होला नि?
मलाई त आउँदैन।
कति राम्री हुनुहुन्छ, अलिकति थोरै। आउँदैन।
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि
फिल्मको गीत क्या फेरि जान्छ?
फिल्मको गीतै आउँदैन।
आउँदैन। कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
पारी त्यो डाँडामा आएर घाम लाग्यो, रमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँला, अनि घामले मलाई सताउला, काली मलाई बनाउला, बिरतीको छाता ओढाउन। कस्तो लाग्यो हजुरलाई फेरि जानुमा?
एकदम धेरै राम्रो लाग्यो, सम्पूर्णले आएर हेरिदिनु होला।
हजुर, एकदमै कमेडी पनि लाग्यो होला नि?
हजुर, एकदम इन्टरटेनमेन्ट साथसाथै एजुकेसनल पनि छ, सो सबैजनाले आएर अलिकति टचिङ चाहिँ भयो, चाहिँ होइन, जो पनि एकदम राम्रो छ।
Thank you so much.
Thank you.
Pass गरिदिनु न। फेरि यसो कस्तो लाग्यो?
धेरै राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो, राम्रोसँग चलोस् है। आज फर्स्ट दिनको दिन धेरै राम्रो छ, रमाइलो छ फिल्म पनि। कहिले रुवाउने कहिले हँसाउने, त्यस्तै त्यस्तै छ। रुन मन पनि लाग्यो है, हाँस्न मन पनि लाग्यो। एकदम राम्रो छ फिल्म। अब फेरि पनि दोहोऱ्याएर हेरौँला भन्ने विचार छ, सबै परिवारलाई भनेर आउने छौँ हजुर।
कस्तो लाग्यो हजुरलाई?
एकदम खुसी लागेको छ, एकदम राम्रो छ, एकदम ह्याप्पी छ म, एकदम धेरै खुसी। सबैले हेरिदिनु एकपटक। अभिनय सबैको खुसी लागेको, सबै राम्रो छ, ए नो अब्जेक्सन छ, एकदमै राम्रो, सबैले हेरिदिनु होला एकपल्ट सबैले।
सानो बहिनी पनि देखेँ मैले यहाँ है।
मेरो फ्यामिली आएको छ।
ए ओके, कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो लाग्यो।
कतिको हाँस्नुभयो?
हाँस्न त हाँस्यो।
पछाडि सानो भाइ पनि हुनुहुँदो रहेछ। कस्तो लाग्यो हजुरहरूलाई मुभी?
एकदम राम्रो, हाँसे पनि रुए पनि एकदमै राम्रो छ। लास्टमा आँसु नै आयो है, एकदमै
कुन पार्टले एकदम टचिङ लाग्यो, एकदमै मन परेको पार्ट चाहिँ?
लास्टमा मतलब म मेरो आमासँग सधैँभरि बस्छु भन्ने नि त एकदमै इमोसनल बनायो त्यो शब्दहरू।
रुनुभयो?
मेरो आँखा अझै राम्रो।
रेशम मन पऱ्यो कि हरिया रे?
रेशम मन पर्यो अभियसली, त्यो त सोध्नै पर्दैन नि। त्यत्रो भिजा च्याती च्याती घरमा बस्नु भएको छ होइन, नेपालमा बस्नु भएको छ आफ्नो आमासँग। एकदम राम्रो
कस्तो लाग्यो फिल्म हजुरलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
माया गरिदिनु, राम्रो
सबैजना आएर हेरिदिनु होला। एकदम दामी छ, एकदम रेशम फिलिली एकदम राम्रो छ, परिवार सबैले हेर्ने फिल्म छ, राम्रो छ।
बाबु राम्रो छ है?
कस्तो लाग्यो? राम्रो छ?
ठिक छ है?
कस्तो लाग्यो हजुरलाई?
ठिक छ, राम्रो छ। रेशम फिलिली हाम्रो फ्यामिली नै आएका छौँ, फेरि पनि चलिरहोस् होइन, फेरि पनि आउँछु।
राम्रो छ, एकदम राम्रो छ, राम्रो
धेरै योभन्दा अझै बढी राम्रो छ।
राम्रो हो। लक्ष्मी गिरीको रोल चाहिँ सुपर छ है।
कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
कस्तो लाग्यो फेरि रेशम फिलिली?
राम्रो।
कतिको हाँस्नु?
एकदमै राम्रो छ।
हाजमोला कस्तो लाग्यो? जे आउँछ मजाले पचाउँछ। कस्तो लाग्यो हजुरलाई?
हाजमोला पनि राम्रो छ।
हजुर, राम्रो छ है। कस्तो लाग्यो फेरि रेशम फिलिली?
एकदमै राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो।
हजुरलाई कस्तो लाग्यो? अडियन्सलाई कमेन्ट गर्न चाहनुहुन्छ कि हुँदैन?
हामीले त हेऱ्यौँ, अरूलाई पनि एकचोटि आएर हेरिदिन भन्छु।
हजुर, कहीँ कतै बोर त हुनु भएन नि?
छैन छैन, मन पर्यो।
सबै मन पर्यो?
Welcome.
त्यो निरज दाईको फिल्म आएको छ होइन, एकदम राम्रो छ, खतरा छ।
कतिको हाँस्नुभयो?
हाँस्न चाहिँ हाँसे, धेरै हाँसे, मन पनि छियो, खतरा छ फिल्म चाहिँ।
कति हाँस्नुभयो रेशम फिलिली हेरेर?
लास्टै कमेडी थियो अनि एन्डिङ नै राम्रो।
एन्डिङ नै राम्रो छ है। कस्तो लाग्यो हजुरलाई रेशम फिलिली?
एकदमै राम्रो, फन्नी।
फन्नी है।
ए त्यताबाट खिच्ने।